जय हो। आज दसैँ सुरु है। आज फुलपाती, आजदेखि दसैँ सुरु। अब दसैँ सुरु भयो आजबाट। म यसरी पूजा गर्न लागिरहेको छु। आज फर्स्ट दिन दसैँ सुरु भयो, त्यस कारणले म आज आफ्नो कुलहरूलाई चाहिँ यसरी सबसे पहिले चाहिँ म जमरामा पानी हाल्छु, चोखो पानी। आज नुहाइ बिहान बिहानै नुहाइ धुवाइ गरेँ मैले। त्यसपछि सबै चोखो पानी थापेर फुलहरू लिएर चाहिँ मैले तयार गरेँ। सबैजनालाई आज दसैँ, ह्याप्पी दसैँ भन्न चाहन्छु। हामी चाहिँ आफ्नो कुलहरूलाई चाहिँ यसरी मान्नुपर्छ है। आज दसैँ जमरा पनि यति लामो भइसक्यो। अब म सबसे पहिला बत्ती बाल्छु होइन। यो हो देउ कलास, यो हाम्रो कुलको देउ कलास हो यो चाहिँ। यसरी बत्ती बालेँ। मेरो कुललाई राम्रोसँग दसैँहरू सब राम्रोसँग निक्लोस् र सबैलाई राम्रो होस् भन्न चाहन्छु होइन। त्यसपछि अब मैले के गर्छु भने एउटा गोकुल धुप छ, गोकुल धुपलाई कुललाई ढालेर होइन यहीँबाट बाल्छु मैले। अब सबैलाई राम्रो होस्, हाम्रो नौदुर्गाले सबैलाई रक्षा गरोस्, जहाँ पनि हुनुहुन्छ सबैजनालाई राम्रो सफलता होस् र उहाँले पनि सम्झिरहनु भएको होला दसैँ आयो भनेर होइन, आफ्नो देवी देवताहरू कुलहरूलाई सम्झिरहनु भएको होला। यो चाहिँ हाम्रो घलेहरूको परम्परा, यसरी कुल मान्छ, परम्परा यसरी कुल मान्ने गर्छ होइन। पानीले भिजिसक्यो यो। यो चाहिँ मैले गोकुल धुप मेरो देउतालाई भगवान्जी हे बजारखेतको कुलहरू सबैलाई राम्रो गरिदिनु, नौदुर्गाको उसमा सबैलाई सफलता होस्, राम्रो होस् र होइन, सबै केही रोगहरू नआइपरोस्, रोगहरू हरण गरिदियोस्, सबै कुरो राम्रो होस् सबैजनालाई, सबैजना बाहिर भएको देश विदेशमा सबैजना बाहिरतिर भएको सबैजना राम्रो होस्, परमेश्वर घरको परिवारलाई परमेश्वर कुल भनेर भन्न चाहन्छु है, भन्न चाहन्छु। मैले गोकुल धुप यहाँ राख्थेँ। अब म सिंहधुप पनि बालिदिन्छु। ल परमेश्वर है, यो नवदुर्गा भवानीको प्रसाद जमरा पनि लामो भएको छ, सबैलाई राम्रो होस् र परिपूर्ण सफलता होस् र सोचेको सबै पुरा होस् र तपाईँहरू राम्ररी आफ्नो घरको रक्षा गरेर सबैको रक्षा गरेर बस्नुपर्छ। मेरो परमेश्वरी कुल है, परमेश्वरी कुल। हामी चाहिँ यसरी मान्ने गर्दछ है कुललाई, जो जहाँसुकै भए पनि यसरी नै आफ्नो कुललाई चाहिँ यसरी मान्नुपर्छ होइन, मनाउनुपर्छ, सम्झिनुपर्छ है। कुल भनेको कुल हो। हो, हस्, धन्यवाद। अब म जान्छु पितृको पूजा गर्नलाई। यति सानो भइसकेको छ जमरा पनि, जमरा दसैँ आयो, जमरा पनि यति लामो भइसकेको छ है। हेर्नु त, यसरी देउ कलश लगाएर हामीले आफ्नो घलेहरूले चाहिँ यसरी पुज्ने गर्छ है कुललाई है। कसैले जान्नु भएको छैन भने यसरी जान्नु होला, पुज्नु होला कुललाई। अब म चाहिँ पितृको पूजा गर्न जाँदैछु। यो चाहिँ मेरो आमाको फोटो हो है।
खुल्ला हिँड्नु होला, भोकै नबस्नु है परमेश्वर पितृ। ल तपाईँले मानेको छु, सम्झेको छु है। आज चाहिँ मैले पितृलाई चाहिँ यसरी पूजा गरेँ परमेश्वरी। हे परमेश्वर पितृ, तपाईँ राम्रो ठाउँमा बस्नुहोला, राम्ररी हिँड्नुहोला, भगवान्को घरमा बास हुनुहोला, तपाईँ है भोकै तिर्खा नपर्नुहोला, जहाँ जान्छ खुल्ला आनन्दले हिँड्नुहोला, राम्रो लगाउन राम्रो सुन्नुहोला, कसैले दुःख नदिनुहोला, आफ्नो बाटो हिँड्नुहोला परमेश्वरी। यो चाहिँ मैले बाहिर लगेर बालिदिएँ है। माया, तपाईँ पूजा,
पूजा गरेर भिडियो गर्दै होइन, गर्नु पऱ्यो नि त है मामा।
म चाहिँ देवी थानतिर लागेँ ल। देवी थानतिर हजुर गर्नुपर्छ नि माया, देवी देवता मान्यो भने गर्नुपर्छ हजुर।
के अरे ढल्लन मामा, बाटो कतिको सजिलो छ।
ढल्दिनँ, तपाईँ पनि गर्ने हो पूजा?
म अब घरमा भूमिलाई कुलो ढाल्ने अनि देउतालाई धुपहरू हालेर म पनि जानु पर्छ।
ल ल माया, ए ल, कसले गर्नुहुन्छ? हस्, म देवी थान जान्छु, अगरबत्तीहरू बाल्छु अनि आउँछु। म चाहिँ अब देवी थानपट्टि लागेँ है। हाम्रो एउटा सातकन्या देवी छ, एकदम सतको छ, म उहाँतिर लागेँ। अलि टाढो छ, 2 मिनट लाग्छ है त्यहाँ चाहिँ है। म चाहिँ एकदम मान्ने गर्छु कि देवी देवतालाई, देवपुत्रहरूलाई चाहिँ। टाढो छ अलिकति, 5 मिनट लाग्छ होला। आज दसैँको पहिलो दिन फुलपाती होइन, त्यस कारणले म देवी देवतालाई सम्झाउन चाहेँ। अलि बाटो यो शीत परेको छ, यहाँ कोदाको शीतहरू परेको छ होइन, केही छैन यहाँ। अब आउनु लाग्यो, यो गराबर हिँड्नुपर्ने छ। सबैजनालाई चाहिँ हामी ह्याप्पी दसैँको शुभकामना है। आज दसैँ, अब आजबाट चाहिँ दसैँ सुरु भयो। हामी चाहिँ यसरी पुज्ने गर्छौँ देवी देवतालाई। यसरी शीतको बाटो हिँड्दैछौँ, कोदोको बाटो, कोदोमा लप्पै शीत परेको छ अब होइन। घाम पनि झुल्के, सूर्यलाई पनि दर्शन गर्न चाहेँ मैले। हे भगवान् सूर्य भगवान्, मैले सामु परिहालेँ, म सूर्य भगवान्लाई पनि पानी चढाउन चाहन्छु है। ओम सूर्य भगवान् नमः शिवाय, ओम सूर्य भगवान् नमः। सबैजनालाई फेरि भन्न चाहन्छु दसैँको शुभकामना है। अब देवी थान आइपुग्नु लाग्यो, मेरो देवी थान आइपुग्नु लाग्यो, देवी थान आइपुगेँ। जय हो शिलादेवी शिला महादेव बाघा बाघिन है। यो चाहिँ देवी थान आइपुगेँ। अब सिँढीको बाटो छ यहाँ, अब बर्खाले गर्दा यो सबै लेउ परेको छ होइन। म पहिला चाहिँ माथिल्लो देवी थानलाई पूजा गर्न चाहेँ। हिजो अस्ति भर्खर सफाइ गरेको थिएँ, तर गन्ध भएछ, केही छैन यसमा चाहिँ। अनि त्यसपछि यो हाम्रो चाहिँ शिलादेवी शिला महादेव र बाघा बाघिन है। पहिला सुरु म चोखो पानीले यहाँलाई शुद्ध गर्न चाहन्छु। जय हो शिला महादेव शिलादेवी बाघा बाघिनी, रक्षा गरौँ है सबैलाई है। यहाँ केसरी र सिन्दुर छ, म उहाँलाई पनि लगाइदिन चाहन्छु है। यहाँ शिलादेवी शिला महादेवलाई राम्रो गरौँ सबैलाई, चाडपर्वमा सबैले खुसियाली मनाउन पाऊँ। त्यसपछि म यो फेरि धुप चाहिँ बाल्न चाहेँ है। यो चाहिँ हाम्रो के हो, शिलादेवी शिला महादेव र बाघा बाघिनी हो। एकदम सतको देवता छ यो, सबैले विश्वास गरेको देवता हो यो। तपाईँहरूलाई पनि अझ दर्शन गर्नु मन छ भने आउनुहोला। यहाँको घलेहरूले चाहिँ यहाँको देवीहरूलाई यसरी पुज्ने गर्छ।
लो परमेश्वरी महादेव र शिलादेवी शिला महादेव बाघ बाघिनी, तपाईँहरूले राम्रोसँग हाम्रो गाउँलाई राम्रोसँग सघाउनु दिनु होला। केही दुःख बिमार केही रोगहरू पनि आउनु नदिनु होला, केही दुःख कष्टहरू केही दुर्घटनाबाट बचाइदिनु होला है परमेश्वर है। भन्छ त होला। ल परमेश्वरी शिला महादेव शिला देवी र बाघ बाघिनी, तपाईँलाई हामीले अगरबत्ती र धुपले सिन्दुरले तपाईँलाई पुजेको छ। तपाईँ राम्रोसँग बस्नुहोला, राम्रो रक्षा गर्नुहोला। यो गाउँको यो ठाउँको सबै जहाँ पनि देश विदेशमा भएको हाम्रो आफ्नो इष्टमित्रहरूलाई पनि राम्रो गरिदिनु होला। तपाईँलाई सम्झेको हुन्छ र तपाईँलाई एकदम मानेको हुन्छ है परमेश्वरी मेरो शिलादेवी शिला महादेव र बाघ बाघिनी। यसरी। ल म अब तल महलपट्टि चाहिँ भ्याएँ, अब तल्लोपट्टि जान्छौँ होइन। अब यसरी ओह्रालो हिँड्नुपर्छ। यो सिँढी बाटो छ, यो पनि हामीले अझै राम्रोसँग मर्मत गर्नु पाएको छैन होइन। अब म जान्छु तल सातकन्या देवीपट्टि है। अब यहाँ चाहिँ भोग खाँदैन होइन, कुण्डा र फोहोरो अक्षताले चढाउँछ त यसमा चाहिँ हामीले परेवा चढाउने गर्छ है। यसमा चाहिँ म चाहिँ सकेसम्म यो फुल अक्षता धुपहरूले नै पूजा गर्ने गर्दछौँ मेरो देवीलाई है त। म अब यहाँ सबसे सुरुमै पहिल्यै घन्टी बजाउन चाहियो होइन। यो घन्टी सबैले आफ्नो आफ्नो सबैले आफ्नो नाममा राखेको घन्टी छ यो। अब म इन्ट्रीमा हुन्छु। अस्ति दुईचोटि सफाइ गरेको, फेरि पनि यहाँ पत्ताले पुरा भरेछ है। जय हो महादेव, सात कन्या देवी, सात कन्या महादेव, रक्षा गरौँ, सबैलाई रक्षा गरौँ। यस्तो छ, फेरि म घन्टी बजाउन चाहेँ यहाँ। यहाँ चाहिँ विभिन्न तरिकाको घन्टीहरू छ। सबैजनाले हाम्रो यो घलेवासीहरूले सबैले जहाँ पनि देश विदेशमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, उहाँले आफ्नो आफ्नो एउटा घन्टी चढाएको छ यहाँ सातकन्या देवीको नाममा। यो चाहिँ यहाँ अलि राख्ने ठाउँ भएन र म चाहिँ अब पूजा गर्न लाग्दछौँ। ल पूजा गर्न लाग्दछौँ त। यहाँ पनि तरिका यही हो। सबसे पहिले चाहिँ यो महादेव हो होइन, महादेव हो। यहाँ चाहिँ भोग खाँदैन, उहाँलाई म जलले अर्पण गर्न चाहन्छु। अब यो चाहिँ सातकन्या देवी है, यहाँ चाहिँ भोग खान्छ, परेवा खान्छ, तर मैले चाहिँ यसरी धुप अक्षताले नै, पानीले नै, यो अगरबत्तीले नै पूजा गर्ने गर्दछु है। म सबसे पहिला यहाँ महादेवलाई एकैचोटि जलाइदिन्छु अगरबत्ती र गोकुल धुप। सबसे पहिले मैले महादेवलाई यहाँ टिका लाउन चाहेँ है। जय हो महादेव, जय हो महादेव, जय हो महादेव, जय हो सातकन्या देवी, रक्षा गरौँ सबैलाई। दसैँको माहौलमा सबैलाई सुख शान्ति रहोस्, राम्रोसँग दसैँ मनाउन पाओस्, यही भन्न चाहन्छु। देश विदेशमा भएको मेरो सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि राम्रो होस्, रक्षा गरौँ सबैले, राम्रोसँग दसैँ मानौँ।
उहाँले पनि। ल परमेश्वर महादेव है, तपाईँलाई अगरबत्ती र गोकुल धुपले तपाईँलाई अर्पण गरेको छ र जलपानीले अर्पण गरेको छ। तपाईँ राम्रोसँग आफ्नो गाउँको रक्षा गर्नुहोला, आफ्नो इष्टमित्रको रक्षा गर्नुहोला, सबैजनाको रक्षा गर्नुहोला है परमेश्वरी महादेव है परमेश्वरी। ल परमेश्वरी सात कन्या देवी है, तपाईँलाई हामीले यसरी गोकुल धुप र धुपले तपाईँलाई र जलपानीले तपाईँलाई स्वागत गरेको छ। तपाईँले सबै हाम्रो यो दसैँको माहौलमा सबैलाई राम्रो गरिदिनु होला, राम्रोसँग दसैँ मान्ने गर्नु होला। केही रोगहरू, केही कष्टहरू आइ नपर्ने होला, सबै तपाईँले रोकथाम गरिदिनु। तपाईँ सबसे हाम्रो सबैको दाहिने काँधमा बसेर हिँड्नुहोला, चढेर हिँड्नुहोला, अगाडि लगाएर हिँड्नुहोला परमेश्वरी है। जहाँ पनि बस्नु भएको छ, देश विदेशमा, दायाँ बायाँ आफ्नो यहाँको घलेबासीहरू सबै जहाँ पनि हुनुहुन्छ, सबै रक्षा गर्नु, सबैलाई रक्षा गर्नुहोला, राम्रो गर्नुहोला परमेश्वरी है। तपाईँलाई सम्झेको हुन्छ, तपाईँलाई मानेको हुन्छ है। तपाईँ मान्नेको देवी हाम्रो गाउँले हामीले तपाईँलाई मानेको छ, तपाईँले पहिले हामीलाई मान्नुपर्छ परमेश्वरी है, सात कन्या देवी है। परमेश्वर है, टिका पनि लाग्यो है। ल छुट्टी अब है। यो चाहिँ सबै घन्टीहरू हो, धेरै घन्टी छ, गिर्दी साथी छैन, सबैले राखेको छ है। सात कन्या देवीको जय हो। र अब म चाहिँ यहाँ चाहिँ सकेँ। अब एउटा मेरो माथि देउराली माई छ, उहाँ जान्छु अब म चाहिँ। हस्, अब मैले ढोका पनि बन्द गरेँ। यहाँ माथि देउराली माई चाहिँ अलिक टाढो छ है, त्यहाँ पनि जाने गर्दछु म। यहाँ चाहिँ यो देवी थानको चाहिँ हाम्रै घले बासिन्दाहरूलाई कोही गुरुङ इष्टमित्र पनि छ, उहाँको सहयोग गरेर यो ढलान अब यो मन्दिर बनाएको हो। म चाहिँ अब माथि देउराली माईमा जान्छु। अब त्यहाँ पनि टाढो छ, 2 मिनट जस्तो लाग्छ होला होइन। जय हो बाघ बाघिनी, जय हो सात कन्या देवी, महादेव रक्षा गरौँ तपाईँले सबैलाई। मौसम चाहिँ एकदम अब दसैँको मौसम छ, बर्खे दसैँ हो यो। पानी पानी परेको छ होइन, यसरी सिधै लुथुरुकै भएँ म। अब पुग्न लागेँ, टाढो छैन, केही छैन। अब मेरो बिहान 5 बजे चाहिँ म 5 बजी उठेर नुहाइ धुवाइ गरी होइन, चोखो पानी राखी आफ्नो कुलहरूलाई सम्झी र देवी देवताहरूलाई सबैलाई सम्झी मैले आजको दिन चाहिँ मेरो सब शुभ कार्य सफलता रहोस् भन्न चाहन्छु। यहाँ चाहिँ भित्तै भित्ता छ यहाँ त अब फलफुलहरू लगाएको छ, भुइँकटरहरू होइन, ओखरहरू सबै फलफुल लगाएको छौँ। यो चाहिँ रोड हो है, अब रोड आइपुगेँ, हाइवे रोड हो यो। यो हाम्रो केराहरू चाहिँ मेरो बाबाले लगाउनु भएको है केराहरू। यो हाइवे रोड, यो चाहिँ हिउँद बर्खा सबै बाह्रमासी चल्दछ, कोही रोकावट छैन। अब म पूजा गर्ने ठाउँ आइपुगेँ। मेरो अन्तिम मन्दिर हो यो। चलो म अब यता लाग्यो, देउराली माई आइपुग्नु लाग्यो। सो that कति थाक्यो। तपाईँहरूले यसरी देवी देवताहरू मन्दिरहरू मनाउँछौँ भन्न हामी घरे हौँ, तर हामी एकदम विश्वास गर्छौँ देवी देवता। अब आइपुगेँ, यो पानीको ट्याङ्की हो होइन, यो लाली गुराँसको रुख हो। मैले अहिले ससुराली गाउँबाट ल्याएर रोपेको छौँ। अब कस्तो हुन्छ यसलाई। आइपुग्यो मेरो मन्दिर यो देउराली माई है। जय हो देउराली माई कि, जय हो देउराली माई कि। यो देउराली माईको मन्दिर छ। घाँसहरू आइसकेको है। यसलाई पनि मैले पाइला पानीले, जल पानीले चोखाउन चाहेँ। त्यसरी हल्का सिन्दुर लगाइदिन्छु यहाँलाई। जय हो, जय हो है, जय हो भगवान की जय हो। यसो त यो चर्ने पूर्णिमा मात्रै गर्छ होइन, यो पूजा यहाँ चर्ने पूर्णिमा मात्रै गर्छ, तर म चाहिँ एउटा आस्था र विश्वास म अलिको भएर म चाहिँ आफ्नो देवी देवताहरूलाई चाहिँ पुजिरहन्छु र मानिरहन्छु र सम्झिरहन्छु। ल परमेश्वर देउराली माई है, सबैलाई रक्षा गरौँ, गाउँ टोल सबै वासीहरूलाई रोगबाट हरण गरौँ र रोगबाट रोकौँ र केही दुर्घटनाबाट बचाउँ है परमेश्वर। केही तपाईँलाई यसरी हामीले अगरबत्ती र चोखो पानीले अर्पण गरेको छ है परमेश्वर देउराली माई। तपाईँको भरोसा छ, तपाईँको विश्वास छ है। एउटा हाम्रो देवी देवता तपाईँ नै भनेर हामी तपाईँको आधारमा हामी बचेको छ, जिएको छ परमेश्वर है। देउराली माई रक्षा गर्नु है सबैलाई। मौरी छ अरे फेरि। जय हो परमेश्वर है, जय हो, जय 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 हो, जय हो। उहाँको टिका पनि लगाउँदा है मैले। हस्, सबैजनालाई यो आज्ञाकारण चाहिँ है, देवी देवताको विश्वास गर्नुहोस्, कुलहरूको विश्वास गर्नुहोस् र यसरी मनाउनुहोस् है। अब दसैँ आयो, सबैलाई दसैँको शुभकामना भन्न चाहन्छु सबैजनालाई घलेवासीहरूबाट। जय हो, जय लीला घले है, जय हो, जय हो, जय हो, जय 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 जय।